हजुर, लाइभ अनलाइन दोहोरी युट्युब च्यानल, हाम्रो युट्युब च्यानललाई एकदमै माया गरेर हेरिदिनु हुने समस्त दर्शकवृन्दहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु। म दिपेन्द्र क्षेत्री उपस्थित भएको छु फेरि आज पनि हाम्रो लाइभ दोहोरी साँझले आयोजना गरेको कार्यक्रम सुमधुर साँझमा हामी मिठा मिठा प्रस्तुति, अनलाइनभित्र गाइएका रमाइएका प्रस्तुतिहरूलाई समेटेर तपाईँ माझ ल्याउने जमर्को गरिरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि आफ्नो राय सल्लाह दिन भने नछुटाउनुहोला। र आजको बसाइमा पनि एकदमै मनै छुने आवाज सुमधुर साँझ भाग 13मा म उपस्थित भएको छु। साथीहरू, तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ, के कस्तो लाग्छ र हाम्रो कार्यक्रम हामीले चाहिँ अनलाइन प्रस्तुतिलाई समेट्ने यो जमर्को हाम्रो के कस्तो छ भनेर सल्लाह सुझाव पनि दिनुहोला। र आजको बसाइमा भने कलाकार हुनुहुन्छ गायिकामा सपना थापाज्यू, सुमधुर साँझ भाग 13मा पढ्न सफल बागलुङ बलेवा दोहोरी साँझबाट हुनुहुन्छ भने गायकमा हुनुहुन्छ गायक गणेश परियारज्यू हुनुहुन्छ। उहाँ हुनुहुन्छ ध्रुव तारा रोधीघरबाट उपस्थित हुनुभएको छ र उहाँहरूको उपस्थितिसँगै कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। सञ्चालिकामा हुनुहुन्छ ऋतु श्रेष्ठज्यूको आवाजबाट तपाईँहरू अगाडि बढ्नुहोला। उहाँहरू उपस्थितिसँगै म फेरि आउनेछु भन्न चाहे। हस्त, धन्यवाद।
जिउँदिन मह कहिले पनि आँसु पिहेर, जिउँदिन मह कहिले पनि हाँसो पिहेर, फेरि पनि आएकै छु है त लाइभ डोरी साँझमा मिठो नमिठो एउटा गीत लेखेर। नमस्ते अनि नमस्कार छ यो साँझको बसाइमा लाइभ डोरी साँझको सो स्टेजमा यो बसाइमा मलाई निम्तानु हुने कुशल प्राविधिक मित्रलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र साथमा साथ हातमा हात दिँदै आउनुहुने तपाईँ सम्पूर्णलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र सम्झिन चाहे यतिखेरको बसाइमा मेरो प्रतिस्पर्धा लोकदोहोरी गायक हुनुहुन्छ गणेश परियारज्यूको साथमा म सपना थापा। आज पनि हामी डोरीको लागि तपाईँहरूको समक्ष उपस्थिति भएका छौँ र यो दोहोरी छुट्टै किसिमको हुने गर्दछ। हामी तपाईँहरूको मन छुने छुने गीत लिएर त आउन सक्दैनौँ, तैपनि मिठो नमिठो तपाईँहरूसँग रमाउने जमर्को गर्ने त पक्कै पनि छौँ भन्ने भन्न चाहन्छु। र विशेष विशेष गरी धन्यवाद छ लाइभ डोरी साँझको अल युनिट परिवारलाई विशेष धन्यवाद दिँदै उपस्थिति भएको जानकारी गराउन चाहन्छु। बागलुङ बलेवा डोरी साँझबाट सपना थापा, मेरो बोल स्टेटमेन्ट हुनुहुन्छ विकास थापाजी, उहाँको साथमा उपस्थिति भएको छु, स्वीकार्नुहोला।
गायिकाज्यूको आगमन भइसकेको छ र हामी देखिरहेको छौँ गायकज्यू।
नमस्ते, नमस्कार, स्वागत, सम्मान अनि मिठो अभिवादन। म लोकगायक गणेश परियार, हाम्रो ध्रुवतारा मिनी धमाका एकबाट आज यस लाइभ दोहोरी साँझमा पक्कै पनि धेरै दिनदेखिको एउटा गुनासो भनौँ कि चासो भनौँ कि जे भने पनि है, गाउने रहरले गर्दाखेरि आज हजुरको माझमा उपस्थित भएर केही शब्दहरू राख्न गइरहेका छौँ, जसमा मलाई स्वरमा साथ दिनको लागि मेरो प्रतिस्पर्धी हुनुहुन्छ सपना थापाज्यू, विशेष धन्यवाद दिन चाहन्छु। र यतिखेरको विषयमा पनि मलाई यहाँसम्म निम्तानु हुने विशेष गरेर प्राविधिकज्यू, त्यसै गरी सञ्चालक सञ्चालकज्यू को को हुनुहुन्छ सबैजनालाई एकदमै मिठो अभिवादन टक्राउँदै हजुरहरूको माझमा उपस्थित भएको सहर्ष जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, साथै हार्दिक स्वागत गर्न चाहन्छु। लाइभ दोहोरी साँझको यो साङ्गीतिक महलमा दुवैजना कलाकार मनहरूको उपस्थिति भइसकेको छ। यहाँ दुवैजनालाई साङ्गीतिक महलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो समयभित्रै उपस्थित भएर साङ्गीतिक महललाई रमाइलो बनाइसक्नु भएको छ भने बेस्ट अफ लक भन्न चाहन्छु यहाँहरूलाई आजको प्रस्तुतिको निम्ति लाइभ दोहोरी साँझको तर्फबाट। आजको लाइभ दोहोरी साँझलाई भव्य र सभ्य बनाउँदै हाम्रो टेक्निसियनबाट दिपेन्द्र सर पनि आइसक्नु भएको छ। हामीहरू माझमा जुटिसक्नु भएको छ टेक्निसियन लाइनबाट र दुवैजना कलाकार मनहरूलाई अगाडि बढाउनको निम्ति यहाँले मिठो टाइपिङद्वारा जानकारी दिइसक्नु भएको छ। यहाँलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु हाम्रो दिपेन्द्र सरलाई।
तिम्रो माया जोडी यो नाममा, यो नाममा मेरै चर्चा हुने थियो ठाउँ ठाउँमा, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। तिम्रो माया जोडिए यो नाममा मेरै चर्चा हुने थियो ठाउँ ठाउँमा, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
आजको हाम्रो लोकवरिष्ठ गायक हुनुहुन्छ गणेश परियारजीले आफ्नो पहिलो तुका यहाँले प्रस्तुत गरिसक्नु भएको छ। मिठो ढङ्गमा भन्नुहुँदैछ, तिम्रो माया जोडियो यो नाममा मेरै चर्चा हुन्थ्यो ठाउँ ठाउँमा भन्दै आफ्नो पहिलो प्रस्तुति लिएर यहाँले सुरु गरिसक्नु भएको छ। साङ्गीतिक महललाई निकै रमाइलो बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद।
जीवनभरि यत्तिकै हुने भो हुने भो, सम्झी सम्झी तडपिँदै रुने भो, विश्वभरमै केटी मन देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनेज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। जीवनभरि यत्तिकै रुने भो, सम्झी सम्झी तडपिँदै रुने भो, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनेज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनेज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
पक्कै पनि सुनेर साथ दिनुहुने दर्शक प्रेमीहरूलाई पनि हाम्रो कलाकार मनहरूको यो मिठो मनसुनी आवाजले पक्कै पनि तपाईँहरूलाई पनि मनमा चसक्क छुए जस्तो मलाई लागेको छ। मिठो प्रस्तुति छ हाम्रो लोकवरिष्ठ गायक अनि गायिकाज्यूले र गायिकाज्यूले भन्नुहुँदैछ यो हाम्रो गायकज्यूलाई जीवनभरि यत्तिकै हुने भो, सम्झी सम्झी तडपेर रुने भो भन्दै गुनासो लिएर आफ्नो मायालुलाई भन्दै आउनुहुँदैछ मिठो शब्दहरूमा। यहाँलाई विशेष धन्यवाद। मिठो प्रस्तुति रहेको छ।
आउने भए आँसुको मूल्य मूल्य हुन्थ्यो होला यो जीवन अमूल्य, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। पाउने भए आँसुको मूल्य हुन्थ्यो होला यो जीवन अमूल्य, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
मेरो जीवन यतिमै बितियो बितियो, हाँसो खुसी आँसुले जितियो, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। मेरो जीवन यतिमै बितियो, हाँसो खुसी आँसुले जितियो, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
दुवैजना कलाकार मनहरूको अत्यन्तै मिठो मिठो प्रस्तुति रहेको छ। आज हाम्रो सुमधुर साँझको 12 भागमा हामी यस प्रोग्रामलाई निरन्तर अगाडि बढाइरहेको छ भने दुवैजना कलाकार मनहरूलाई लाइक र कमेन्ट दिँदै हाम्रो प्राविधिक कक्षाबाट दिपेन्द्रजीले पनि नाच्दै गाउँदै आइरहनु भएको छ। पक्कै पनि साँच्चै नै यहाँको दुवैजनाको प्रस्तुति एकदमै मिठो रहेको छ। दर्शक प्रेमीहरूले पनि सुनेर पक्कै पनि आनन्द लिइरहनु भएको छ भने मलाई धेरै धेरै आशा लागेको छ।
विश्वभरमा मेरै नाम लेख्न पा, आँखा खोल्दा तिमीलाई देख्न पा, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। विश्वभरमा मेरै नाम लेख्न पा, आँखा खोल्दा तिमीलाई देख्न पा, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
सकियो सकियो, छैन हाँसो आँसुमा बगियो। विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। रुँदा रुँदै आँसु नि सकियो, छैन हाँसो आँसुमा बगियो। विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
रुँदा रुँदै आँसु नि सकियो, छैन हाँसो आँसुमै बगियो भन्दै लोकवरिष्ठ गायिका सपनाजीले एकदमै गुनासो गर्दै आफ्नो मायालुलाई दुःखसो पुखाउँदै आउनुभएको छ। छैन हाँसो आँसुमै बगियो भन्दै आउनुभएको छ। ल हाम्रो लोकवरिष्ठ गायक गणेशज्यूले यहाँको यो आँसुलाई हाँसोमा बदल्नुहोला पनि भन्न चाहन्छु।
मेरो जीवन आँसुको कुलो भो कुलो भो, बिना गल्ती सजाए ठुलो भो, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। मेरो जीवन आँसुको कुलो भो, बिना गल्ती सजाए ठुलो भो, विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। परदेश पर्दा भइदिए रुँदै हिँड्नेहरूको, गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
यो आँखामा आँसुको टालो भो टालो भो, रुँदा रुँदै जिन्दगी बेहाल भो। विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। यो आँखामा आँसुको टालो भो, रुँदा रुँदै जिन्दगी बेहाल भो। विश्वभरमै कीर्तिमान देखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले। प्रतिस्पर्धा भइदिए रुँदै हिँड्नेहरूको गिनिज बुकमा पहिल्यै नाम लेखाइदिन्थे मैले।
आजको हाम्रो 12 भागमा मिठो मिठो प्रस्तुति दिएर हाम्रो लोकवरिष्ठ गायक अनि गायिकाज्यूले साङ्गीतिक महललाई निकै रमाइलो र एकदमै इमोसनल र भाविक बनाइसक्नु भएको छ। यहाँको मिठो मिठो प्रस्तुतिले हाम्रो दर्शक प्रेमीहरूलाई पक्का पनि मन छुएको जस्तो मलाई लाग्दछ र एकदमै शान्त वातावरण भएर हाम्रो दुवैजना कलाकार मनहरूले मिठो मिठो प्रस्तुति दिएर हामी सम्पूर्णलाई आनन्दित बनाइसकेको छ भने टेक्निसियनबाट व्यवसायमा हाम्रो दिपेन्द्रजीले पनि मिठो प्रस्तुति रहेको छ। दुवैजनाको भन्दै नाच्दै गाउँदै लाइक कमेन्ट दिँदै यहाँले मिठो ढङ्गमा टाइपिङ गर्दै आइसक्नु भएको छ। यहाँलाई पनि विशेष धन्यवाद गर्न चाहन्छु। आजको लाइभ दोहोरी साँझको साङ्गीतिक महलमा दुवैजना कलाकार मनहरूले मिठो मिठो प्रस्तुति दिएर आफ्नो समयभित्रै आफ्नो प्रस्तुति पुरा गरेर साङ्गीतिक महललाई भव्य र सभ्य बनाइसक्नु भएको छ, जसको निम्ति यहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु। मनमुटु हृदयबाट लाइभ दोहोरी साँझ परिवारको तर्फबाट यहाँलाई विशेष धन्यवाद, हार्दिक बधाई दिन चाहन्छु। यसरी नै आफ्नो कला र गलालाई अगाडि बढाउँदै आफ्नो पहिचान उच्च स्तरमा बनाउनुहोला भन्न चाहन्छु। यी दुवैजनालाई एकदमै विशेष विशेष धन्यवाद छ हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट। व्यवसायमा टेक्निसियनबाट हाम्रो सम्माननीय प्राविधिक महोदयजी हुनुहुन्छ दिपेन्द्रजी। सुमधुर साँझको 12औं भागमा दुवैजना कलाकार मनहरूको उत्कृष्ट प्रस्तुति रहेको छ। आयोजकले प्रदान गरेको निर्धारित समयमै अवधिभित्र उत्कृष्ट प्रस्तुति दिएर आजको यस प्रोग्रामलाई सभ्य र भव्य रमाइलो बनाइदिनु भएकोमा दुवैजना कलाकार मनहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र अहिलेको बसाइबाट यहाँलाई बिदाई पनि दिन चाहन्छु। बाई बाई भन्दै यहाँले मिठो टाइपिङद्वारा जानकारी र बिदाई दिइसक्नु भएको छ हाम्रो कलाकार मनहरूलाई। मेरो आवाजको साथी नभएर टाइपिङको साथी हुनुहुन्छ टेक्निसियनबाट दिपेन्द्रजीलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु म सञ्चालिका ऋतुको तर्फबाट।
नमस्ते, नमस्कार, स्वागत सम्मान टक्राउन चाहन्छु। विशेष गरी यसै कार्यक्रमलाई सरस्वती अगाडि बढाउनु हुने सञ्चालिकाज्यू, यसै गरी प्राविधिक मण्डलमा बसेर भरपुर साथ दिनुहुने प्राविधिक महोदयज्यू र विशेष गरी मलाई स्वरमा साथ दिनुहुने मेरो आफ्नो दिदी पनि हुनुहुन्छ सपना थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको कार्यक्रमबाट यस लाइभ दोहोरी साँझबाट ओझेल हुन पनि चाहन्छौँ। म ध्रुवतारा रोती घर मिनी धमाका एकबाट गणेश परियार हजुरको माझमा जानी नजानी जे जस्तो भए पनि समय अवधिभित्र 5 टुक्का पुरा गरेको छु। पक्कै पनि सुन्ने मित्रहरूले राम्रोसँग सुनेर साथ दिनुहोला र यदि कुनै कतै केही ठाउँमा मिस्टेक गल्ती भएको छ भने पनि सच्याउने मौका दिनुहोला पनि भन्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।
विशेष गरी धन्यवाद गर्न चाहन्छु। लाइभ टु रिसर्चको सुस्टेजमा प्राविधिकमा हुनुहुन्थ्यो दिपेन्द्र क्षेत्रीज्यू, प्राविधिक प्लस क्यामेराम्यान भिडियो पनि गर्नुहुन्छ, उहाँलाई विशेष विशेष गरी धन्यवाद गर्न चाहन्छु। र यस्तै गरी आवाजको सञ्चालिकामा हुनुहुन्थ्यो ऋतु श्रेष्ठज्यू पनि, मेरो प्रतिस्पर्धा मेरो प्यारो भाइ गणेश परियारलाई पनि विशेष गरी धन्यवाद गर्न चाहन्छु। र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिदिनु होला, कमी कमजोरी भनिदिनु होला, कहाँनिर कमी कमजोरी भइरहेको छ त्यहाँनिर सुधार्ने एउटा मौका मिल्नेछ। पक्कै पनि तपाईँहरूको समस्या जानी नजानी भए तापनि तपाईँहरूले तोकिदिनु भएको समयमा पाँच पुरा गर्न सफल भएका छौँ, पक्कै स्वीकारिदिनु होला। धन्यवाद छ। बागलुङ बालेवाडोरी साँझबाट सपना थापा आएर प्रस्तुति दिन पाउँदा एकदम खुसी लागिरहेको छ भन्नुपर्छ, स्वीकारिदिनु होला, धन्यवाद छ।
लाइभ दोहोरी साँझको सुमधुर साङ्गीतिक भिडियोलाई हेर्नुहुने सङ्गीतका पुजारी र सङ्गीतका भक्त सङ्गीतकारी मनमुटुहरूलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु। हामी आयोजक समितिको तर्फबाट तपाईँहरूलाई हृदयबाट नै धन्यवादका शब्दहरू आभार प्रकट गर्न चाहन्छौँ र पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। यदि तपाईँहरूलाई लागेको मनको कुराहरू पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई भिडियो मन परेमा अन्य सेयर गरेर हाम्रो यस लाइभ भिडियो साँझलाई अगाडि बढाइदिनु हुन हामी आयोजक समिति हार्दिक हार्दिक निवेदन टक्राउन चाहन्छौँ।